हरेक हप्ताको बुधबार यसै समयमा हामी उपस्थित गर्ने गर्दछौँ। प्राविधिक मित्रको संयोजक हुनुहुन्छ जनता रहेका भावना पाठक हुनुहुन्छ अनि म कार्यक्रम प्रस्तुता सिवानी वि.क छु। यति बेला तपाईँ सुन्दै हुनुहुन्छ सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जसँगै इन्टरनेट अनलाइनमा www.radiokoholpurfm.org.np का साथ मोबाइल एप हाम्रो पात्रोमा पनि सुनिरहनु भएको छ। कार्यक्रम शैक्षिक बहसमा शैक्षिक क्षेत्रका विभिन्न सवालहरूमा हामी छलफल गर्ने गर्छौँ। यसै सिलसिलामा आज हामीसँग हुनुहुन्छ ज्ञानज्योति माध्यमिक विद्यालय कोहलपुर 11 बगियाका प्रधान अध्यापक गोविन्द प्रसाद ढकाल हुनुहुन्छ। हामी उहाँसँग शैक्षिक बहसमा छलफल गर्नेछौँ। विद्यालयको अवस्था के छ, कसरी बढिरहेको छ भन्ने विषयमा छलफल गर्नेछौँ। सर्वप्रथम यहाँलाई स्वागत छ सर।
हजुर नमस्कार। म गोविन्द प्रसाद ढकाल, कोहलपुर नगरपालिका वार्ड नम्बर 11मा स्थित श्री ज्ञानज्योति माध्यमिक विद्यालयको प्रधानाध्यापकको रूपमा अहिले कार्यरत छु र सामुदायिक रेडियो एफएम कोहलपुर 101.5 मेगाहर्जप्रति म हार्दिक आभारी छु। आज यो एफएममा शैक्षिक बहसमा कुरा गर्ने अवसर मिलाइदिनु भएकोमा।
व्यस्तता कतिको छ, केमा बितिरहेको छ अहिले व्यस्तता?
हामी शिक्षकहरूको व्यस्तता नै हुन्छ। हामी विद्यार्थीहरूलाई सिकाउँछौँ। विद्यार्थीहरूलाई सिकाउने क्रममा केही नयाँ कुराहरू हामी पनि सिक्दैछौँ। सिक्ने सिकाउने यो क्रममा हामी व्यस्त नै छौँ। हजुर।
अहिलेको शैक्षिक अवस्था कस्तो छ विद्यालयको?
शैक्षिक अवस्था सामुदायिक विद्यालय र संस्थागत विद्यालय गरी अहिले चाहिँ नेपालमा दुई प्रकारका शैक्षिक संस्थाहरू शिक्षा प्रदान गर्ने क्रममा छन्। सामुदायिक विद्यालयको अवस्था 2074को स्थानीय निर्वाचन अगाडिको र 2074 पछिको स्थानीय निर्वाचन भइसकेपछि र स्थानीय सरकार बनिसकेपछि सामुदायिक विद्यालयहरूको शैक्षिक अवस्था सुधारान्मुख छ।
अहिलेको अवस्था तपाईँको विद्यालयको अवस्था कस्तो छ अहिले?
हजुर। मैले
तपाईँ विद्यालय प्रधानाध्यापक भइसकेको 2 वर्ष भएको ज्ञानज्योति माध्यमिक विद्यालय बगिया स्कुलको, अहिले तपाईँ विद्यालयमा आइसकेपछि के कस्ता सुधारहरू भएका छन् त?
हजुर हजुर मेरो हजुर मैले शैक्षिक इतिहास बताउँदा मेरो अहिले 32 वर्ष मेरो शिक्षण अनुभव भयो। मैले यो 32 वर्षको शिक्षण अनुभवमा सबैभन्दा बढी 22 वर्ष मैले सुर्खेतको एउटा माध्यमिक विद्यालयको त्यहाँ पनि प्रधानाध्यापकको रूपमा काम गरेको छु मैले 11 वर्ष। त्यसपछि म बर्दियाको पाञ्चजन्य मावि बाह्रबर्दिया नगरपालिकामा अवस्थित त्यहाँ 7 वर्ष प्रधानाध्यापकको रूपमा काम गरेँ। 2079 साल पुस 22 गते झन्डै हजुरहरूको यो कार्यक्रममा मलाई बोलाउनु भयो। अब केही दिनमा म यो विद्यालयमा सरुवा भएर आएको र आएको भोलिपल्टदेखि नै प्रधानाध्यापकको जिम्मेवारी लिएको 2 वर्ष बित्दैछ।
यो सामुदायिक विद्यालय र संस्थागत विद्यालयको शैक्षिक गुणस्तर एकदमै फरक छ। सामुदायिक विद्यालयमा चाहिँ नि एकदमै पढाइ नै खस्कँदो अवस्थामा छ भन्ने जनगुनासोहरू पनि आइरहेको हुन्छ।
हजुर,
कस्तो छ तपाईँको विद्यालयमा?
एकदमै छ। हजुरको यो भनाइप्रति म पनि सहमत छु। म सामुदायिक विद्यालयमै पढेको विद्यार्थी पनि हुँ र विद्यार्थी जीवन पश्चात पढाउने पनि सामुदायिक विद्यालयमै पढाइरहेको छु। अब यो विशेष गरी हामीले एक अर्कालाई दोषारोपण गर्दै हिँड्ने, सामुदायिकले संस्थागतलाई ब्लेम लगाउने, संस्थागतले सामुदायिकलाई ब्लेम लगाउने भन्दा पनि सामुदायिक विद्यालय सरकारको स्वामित्वमा सञ्चालित छ अथवा सरकारले त्यहाँ विभिन्न किसिमको बजेटहरूको व्यवस्था गरेको हुन्छ। शिक्षकहरूको तलबदेखि लिएर भौतिक पूर्वाधारदेखि त्यहाँ विभिन्न किसिमका प्रयोगशालाहरूदेखि लिएर अहिले चाहिँ आइसिटी विज्ञान प्रविधिसँग जोड्नेसम्मका विषयमा धेरै खर्च सरकारले गरेको छ। त्यसको ठ्याक्कै उल्टो हेऱ्यो भने संस्थागत विद्यालयहरू उहाँहरूले आफै सञ्चालन गर्नुभएको छ। आफै चाहिँ अभिभावकहरूबाट लिएको शुल्कबाट भौतिक पूर्वाधारदेखि लिएर यातायात, शैक्षिक सामग्रीहरू सबै शिक्षकहरूले लिएर कर्मचारीहरूको तलब भत्ता सबै उहाँहरूले नै बिहोर्नुहुन्छ। र यद्यपि हामीले भनिरहँदाखेरि सरकारी स्कुलमा जति योग्यता प्राप्त शिक्षकहरू पनि संस्थागत विद्यालयहरूमा हुनुहुन्न, तर रिजल्ट हेर्दाखेरि संस्थागतको रिजल्ट राम्रो देखिएको छ र सामुदायिकको अलि दयनीय नै छ।
सामुदायिक विद्यालयमा सरकारले यति यसको सुधारको लागि यति रकमहरू छुट्याएको हुन्छ, उनीहरूलाई सेवा सुविधाहरू पनि दिइरहेको हुन्छ, तर पनि विद्यालयको शैक्षिक गुणस्तर एकदमै नाजुक नै छ।
हजुर,
यो किन हुन नसकेको, सुधार किन चाहिँ नि किन हुन नसकेको होला?
यसमा हजुरहरू पनि सायद विद्यार्थी जीवनबाट आउनुभयो होला, विद्यालय पढ्नुभयो होला।
पक्कै पनि।
अहिले पनि विद्यालयसँग हजुरहरू टाढा हुनुहुन्न पक्कै मलाई लाग्छ। शैक्षिक जमात अथवा सञ्चार सूचना सञ्चारमा हजुरहरू हुनुहुन्छ, शिक्षा पनि सूचना सञ्चारसँगै नजिकै हुन्छ। यो सामुदायिक विद्यालयमा किन शैक्षिक गुणस्तर आएन भन्नेमा मलाई लागेको त्यो विद्यालय कसको भन्ने स्पष्ट छैन। एउटा त्यो क्षेत्रबाट निर्वाचित भएको माननीयले मेरो भन्नुहुन्छ, वा कोही मन्त्री हुनुभयो भने उहाँले मेरो भन्नुहुन्छ, त्यसपछि त्यो पालिकाको प्रमुखले मेरो भन्नुहुन्छ, वडा अध्यक्षले मेरो भन्नुहुन्छ, अनि त्यहाँको प्रधानाध्यापकको रूपमा म छु, मैले मेरो भन्छु, अर्को अभिभावकले मेरो भन्नुहुन्छ, विद्यार्थीले मेरो। स्पष्ट त्यो विद्यालय कसको भन्ने र कसलाई कतिसम्म अधिकार दिने भन्ने कुराहरू देखिन्छ छैन। अधिकार छन्, प्रशस्त अधिकारहरू दिइएका छन्, तर ती अधिकारहरू कागजको पानामा सीमित छन्। त्यसैले गर्दाखेरि सामुदायिक विद्यालय मैले अघि नै भनिसकेँ, सामुदायिक विद्यालय 2074को स्थानीय निर्वाचन अगाडिको अवस्था र अहिलेको अवस्था हेर्दाखेरि त धेरै चेन्ज भएको छ, सुधार पनि देखिन्छ, तर जति हुनुपर्ने हो त्यो चाहिँ छैन, त्यो चाहिँ छैन।
त्यो चाहिँ हुन सकेको छैन। तपाईँको विद्यालयको अवस्था के छ अहिलेको अवस्थामा?
हाम्रो विद्यालयको अवस्था भनौँ, हजुरहरूको पनि विद्यालय हो, हामी सबैको विद्यालय, सामुदायिक विद्यालय मेरो मात्रै होइन, मैले नेतृत्व गरेको होइन।
सबैको तपाईँले नेतृत्व गरिराख्नु भएको छ।
हजुर, मैले नेतृत्व गरिरहेको विद्यालयको अवस्था सन्तुष्ट छैन म अहिले, जति हुनुपर्ने हो त्यो। फेरि शिक्षामा परिवर्तन त्यो जादुको छडी चाहिँ एकैपटक अथवा एकैछिनमा हुँदो रहन्छ। मैले 2 वर्षको अवधिमा केही सुधारहरू त भएका छन्, तर पनि हामी चाहिँ शैक्षिक नतिजा सुधार्नुपर्ने मेन पक्ष नै
अहिले यस्तो रहेको छ।
शैक्षिक नतिजा हो, तर त्यो चाहिँ सन्तोषजनक छैन।
किन तपाईँहरूले अझै सुधार गर्नको लागि विद्यालयको शैक्षिक स्तर के के कस्ता प्रयासहरू गरिराख्नु भएको छ विद्यालयमा?
हजुर, हामीले शैक्षिक सुधार गर्नको लागि सबैभन्दा पहिला सुध्रिनु पर्ने विद्यार्थी रहेछ।
विद्यार्थी
हजुर, अनि विद्यार्थी स्वतः म आफै सुध्रिन्छु भनेर सुध्रिने खालको विद्यार्थीहरूको सङ्ख्या एकदम न्यून हुन्छ। बाहिरी पृष्ठपोषण फिडब्याक पाएन भने
यस्तो छ नि त, शैक्षिक सामुदायिक विद्यालयमा शिक्षकहरूले पनि विद्यार्थीहरूलाई ध्यान नदिएको अथवा उनीहरूलाई चाहिँ नि आफ्नो अन्डरमा नराखेको पनि देखिन्छ नि त।
हो एकदम।
त्यो कस्तो छ तपाईँको
अब हाम्रो विद्यालय भन्दा नि समग्र सामुदायिक विद्यालयहरूको अवस्था कसैको अलिकति 2-4 स्टेप माथि होला, कसैको 2-4 स्टेप तल होला, तर सामुदायिक विद्यालयहरूको अवस्था विशेष गरी अलि नेपाल अधिराज्यकै अलि चाहिँ तपाईँको सेन्टरमा भएका र अलिकति धेरै चाहिँ फड्को मारेका केही सङ्ख्यामा औँलामा गनिने विद्यालयहरू त छन्, तर अधिकांश विद्यालयहरूको अवस्था हाम्रो विद्यालयसँग मिल्दोजुल्दो नै छ।
समग्र सामुदायिक विद्यालयको?
र यसमा विशेष गरी हामी शिक्षक, हामी पढाउँछौँ, विद्यार्थीलाई सिकाउँछौँ। हामी शिक्षकहरूकै कारण चाहिँ सामुदायिक विद्यालय कमजोर भएको भन्ने मेरो चाहिँ जहाँ पनि मैले यही भन्ने गर्छु। विशेष गरी हामी नै हो विद्यालय सुधार्नको लागि पहिलो कुरा त शिक्षक नै हुनुपर्छ र शिक्षकहरूको जति हुनुपर्ने त्यति लगानी विद्यालयमा छैन, यो कुरा स्वीकार्नुपर्छ।
अहिले विद्यालयहरूको विद्यार्थीहरूको मानसिक र शारीरिक विकासका लागि विद्यालयले कस्ता कस्ता खालको प्रयासहरू गरिरहेको छ, कस्ता कस्ता खालका क्रियाकलापहरू गरिरहेका छन्?
हजुर, हामीले म यो विद्यालयमा सरुवा भएर आउनुभन्दा अगाडि धेरै चुनौतीहरू मैले सुने। 10 बजे पनि विद्यालयको गेटभित्र विद्यार्थी शिक्षक आइपुग्दैनन् भन्ने चाहिँ अभिभावकहरूको व्यापक गुनासो। र मैले त्यहाँ प्रवेश गरिसकेपछि मैले के के गर्यो भने विद्यालय सुध्रिन्छ भनेर अग्रज अभिभावकहरू विवेक, त्यसपछि चाहिँ पिटिए, त्यसपछि स्टाफ साथीहरूलाई बुझ्दाखेरि यहाँ सबैभन्दा समयको पालना छैन भन्ने गुनासो सुनेर हामीले त्यो पहिलो कुरा समयलाई सुधार्नको लागि 10 बजे नआउने हो भने हामी 9:45मा आउनुपर्छ। 10 बजे ढिला हुन्छ भने अथवा 10 बजे अब तपाईँहरूलाई छिटो भयो 9:45, हामी 9:45बाट सुरु गऱ्यौँ। म आएको एक हप्ता पछिबाटै मैले 9:45मा, अहिले हजुरहरू प्रत्यक्ष विद्यालयमा गएर पनि भेट्न सक्नुहुन्छ। अरू विद्यालय 10 बजे खोल्छन्, हाम्रो विद्यालय 9:45, 15 मिनट सबै पुरै आइसक्छ।
विद्यार्थीहरू पनि त्यति समय अनुसार।
9:45मा हाम्रो गेट बन्द हुन्छ।
अनि विद्यालयको अहिले विद्यार्थी सङ्ख्या कति छ? उनीहरूको शैक्षिक स्तर हेर्दाखेरि तपाईँलाई कतिको सन्तुष्टि लाग्छ?
विद्यार्थी अहिले हाम्रो चाहिँ इसिडीदेखि 8 कक्षा 10 कक्षासम्म 826 जना विद्यार्थी छ।
तपाईँले
र मैले अब अर्को प्रश्न हजुरको थियो, शैक्षिक स्तरमा कतिको सन्तुष्ट हुनुहुन्छ भन्नुभएको थियो। शैक्षिक स्तर भर्खरै हामीले यो दोस्रो त्रैमासिक परीक्षाको नतिजा पनि प्रकाशन गरेका छौँ। यही शुक्रबार, गएको शुक्रबार हामीले चाहिँ उत्कृष्ट विद्यार्थीहरूलाई पुरस्कृत गऱ्यौँ। अरू बाँकी फर्स्ट सेकेन्ड थर्ड फोर्थ बाहेक बाँकी विद्यार्थीहरूलाई नतिजा हामीले प्रत्येक कक्षाको अभिभावकहरूलाई बोलाएर अभिभावकहरूलाई ग्रेड सिटसहित दिने गरेका छौँ। र आज पनि म त्यही कार्यक्रमबाट आउँदैछु। हामीले आज हाम्रो 7 कक्षामा दुईवटा सेक्सन छ। 7A को सेक्सनमा हामीले 11 बजीदेखि 2 बजीसम्म त्यो नतिजा विश्लेषण र त्यो ग्रेड सिट वितरण गरेर सिद्ध्यायौँ। र 2 बजे फेरि सेक्सन बीमा मैले त्यसलाई स्टार्टिङ गराएर हाम्रो अन्य सर म्याडमहरूलाई जिम्मा दिएर यहाँ आएको छु।
त्यो विद्यालयमा शैक्षिक प्रोग्रामहरू, योजनाहरू कस्ता कस्ता हुन्छन्? उनीहरूलाई चाहिँ नि अझै पनि विद्यार्थीहरू अहिले चाहिँ कसो छ भने यो बाँके जिल्ला कोहलपुर अझ भन्यो भने ट्रान्जिट पोइन्ट भनिन्छ यसलाई होइन, तीन प्रदेशको केन्द्रबिन्दु छ र यसमा विभिन्न किसिमका गतिविधिहरू भइरहेका हुन्छन्, हरेक दिन हरेक नयाँ घटनाहरू भइरहेका हुन्छन् होइन। विद्यार्थीहरू यो उमेरमा, चञ्चलपनको उमेरमा, किशोर अवस्थाको उमेरमा चाहिँ नि उनीहरूलाई के गर्ने, के सही के गलत भन्ने कुरा थाहै हुँदैन। त्यतातिर केन्द्रित गराउनको लागि, विद्यार्थीलाई पढाउनमा केन्द्रित गराउनको लागि, उनीहरूलाई शैक्षिक सामग्रीको अभाव हुन नदिनको लागि अथवा सचेतनाका कार्यक्रमहरू गरेर कस्ता कस्ता खालका कार्यक्रमहरू गर्नुहुन्छ उनीहरूलाई व्यस्तता राख्नको लागि?
हामीले 9:45देखि 10:15सम्म आधा घन्टाको पिरियड मोटिभेसनल क्लासहरू दिन्छौँ प्रत्येक दिन। 15 मिनट हाम्रो मोटिभेसनल क्लास हुन्छ भने 15 मिनटमा म्युजिकल पिटी सङ्गीतको धुनमा विद्यार्थीहरू पिटी खेल्नुहुन्छ।
शारीरिक र मानसिक विकासको लागि बिहान
हजुर हजुर, बिहान। अनि हामीले प्रतिभावान विद्यार्थीहरूलाई आफ्नो प्रतिभा प्रस्फुटन गर्नको लागि उहाँहरूलाई प्रत्येक दिन अगाडि आएर उत्कृष्ट विद्यार्थीहरू कसैले कविता वाचन गर्नुहुन्छ, कसैले कथा वाचन गर्नुहुन्छ, कसैले नृत्य गर्नुहुन्छ, कसैले गीत गाउनुहुन्छ, कसैले क्वेसन सोध्नुहुन्छ क्विज टाइपका, कसैले चाहिँ ज्ञानमूलक सन्देशहरू प्रवाह गर्नुहुन्छ साथीहरूमा।
हरेक दिन गर्नुहुन्छ।
यसरी नै हामीले चाहिँ अगाडि लगिरहेका छौँ।
अहिले तपाईँको विद्यालयको नतिजा कतिको आइरहेको छ, कस्तो आएको छ?
अहिले भर्खरै तपाईँको दोस्रो त्रैमासिकको परीक्षा हेर्दाखेरि हाम्रो विद्यालयमा विद्यार्थीहरू, हामीले यो परीक्षालाई अत्यन्तै यो निर्माणात्मक परीक्षा भएको हुनाले निर्णयात्मक होइन, विद्यार्थीहरूको कक्षा अपडाउन हुने परीक्षा होइन, त्यसैले जे छ त्यही देखाउँदाखेरि विद्यार्थीहरूको भनौँ सबै विषयमा चाहिँ त्यो जुन ग्रेडिङ हुने ग्रेडिङ सिस्टम छ अहिले, एनजी नआउने विद्यार्थीहरूको सङ्ख्या त्यही 10 देखि 20% मात्रै छ।
जस्तो अब विद्यालय र अभिभावक र शिक्षकको सम्बन्ध कस्तो छ तपाईँहरूको?
अहिले हामीले यही हो, मैले तपाईँको यो 2079 साल पुस 22 गते म यहाँ हाजिर भएको।
जस्तो
अनि मैले यहाँ अभिभावक कति बोलाउने गर्नुभएको छ भन्दाखेरि सोद्धाखेरि अभिभावकै आउनुहुन्न, बोलाएर के गर्ने भन्ने पूर्व प्रहरू अथवा पूर्व पुरानो शिक्षकहरूलाई सोध्थेँ अनि विवेशहरूलाई सोध्थेँ। अहिले पनि हामी कहाँ दुई चरणमा अभिभावक आउनुभएको छ। आज पनि दुईवटा क्लासको भनौँ न, 7को ए सेक्सनको 11 बजे भनेको हामीले विद्यार्थीहरूसँग स्पष्ट निर्देशन दिएका छौँ, तपाईँको बुवा मम्मीहरूलाई 11 बजेर 5 मिनटभन्दा ढिला भयो भने नआउनु भनिदिनु भनेको 11 बजे नै उहाँहरू चाहिँ सबै फिल्डभित्र छिरिसक्नु भएको थियो। केही विद्यार्थीहरूको यो कर्णाली प्रदेशबाट आउने विद्यार्थीहरूको अभिभावक नै हुनुहुन्न, उहाँहरूले कोठा लिएर पढ्नु भएको छ। 6 कक्षादेखि नै त्यस्तो भेटियो। 6 कक्षादेखि 10 कक्षासम्म पढ्ने विद्यार्थीहरू अभिभावकविहीन हुनुहुन्छ। उहाँहरूको अभिभावक त हुनुहुन्छ, पहाडतिरै कुनै पेसामा व्यस्त हुनुहुन्छ भने यहाँ उहाँहरू चाहिँ आफै कोठा लिएर आफै चाहिँ खाना पकाएर पढ्ने गर्नुभएको छ। उहाँहरूको बाहेक अरू चाहिँ अभिभावक भएको बच्चाहरू सबैले अभिभावक ल्याउनु भएको छ। उपस्थिति राम्रो छ। अभिभावकहरूको पनि गुनासो पनि हामीले सुनिरहेछौँ। उहाँहरूले चाहिँ एकदम पोजिटिभ हुनुहुन्छ। हिजोको बगिया स्कुल र अहिलेको बगिया स्कुल धेरै चेन्ज भयो सर, अझै चाहिँ गर्नु होला, हामी जे पनि गर्न तयार छौँ, साथ दिन तयार छौँ भनेर उहाँहरूले मलाई हौसला दिएको अवस्था पनि छ।
भौतिक संरचनाको कुरा गर्दा होइन, विद्यालयको भौतिक संरचना र सिकाइ वातावरण कस्तो छ अहिले?
भौतिक संरचना एउटा माध्यमिक विद्यालय जसलाई चाहिँ तपाईँको सेकेन्डरी एजुकेसन प्राप्त गर्ने विद्यार्थीहरूलाई अहिले पनि हामीले टिनको छानामुनि पढाइरहेका छौँ। यो कोहलपुरको एउटा लज्जास्पद विषय हो भन्ने मलाई लाग्छ, किनभने यो अघि नै हजुरले भन्नुभयो यो एक्जिट पोइन्ट हो, ट्रान्जिट पोइन्ट हो।
विषय।
यो तपाईँको 3वटा प्रदेशको चाहिँ मान्छेहरू जमघट हुने स्थल हो, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम। यस्तो ठाउँको नाकाको विद्यालयमा अहिले पनि हामी चाहिँ लगभग 50% भन्दा बढी कक्षाहरू टिनको छानामुनि पढाइरहेका छौँ। शैक्षिक सामग्रीहरूको नाममा तपाईँको एउटा विज्ञान प्रयोगशाला, त्यो पनि म आएर रुँदा कराउँदा एउटा विज्ञान प्रयोगशाला स्थापना भएको छ। लाइब्रेरी छ, त्यहाँ पनि जीर्ण पुराना पाठ्य पुस्तकहरू छन्। त्यो बाहेक अरू केही पनि छैन।
सो शिक्षक र विद्यार्थीको सम्बन्ध चाहिँ नि नङ र मासु जस्तै हुन्छ होइन? तपाईँको विद्यालयका विद्यार्थीहरू चाहिँ तपाईँहरूसँग कतिको टचमा छन् अथवा कतिको कुनै पनि विद्यार्थीले चाहिँ नि आफ्नो समस्या खुलेर भन्न सक्दैन क्या होइन?
हजुर,
त्यस्ता विद्यार्थीहरूको लागि कस्तो सहज वातावरण बनाइदिनु भएको छ, उनीहरूसँग कसरी सहकार्य गर्ने गर्नुभएको छ?
हामी कहाँ त्यो जुन अलिकति विद्यार्थीहरू मैले चाहिँ सुर्खेतमा पनि शिक्षण गरेँ, बर्दियामा पनि गरेँ र यहाँ तिनवटा विद्यालय, तिनवटा फरक फरक जिल्लाको यो विद्यालयको अहिले जहाँ म छु यहाँको हाम्रो विद्यार्थीहरू शिक्षकसँग निर्धक्क बोल्नुहुन्छ, उहाँहरूले आफ्ना मनमा लागेका कुराहरू बताउन सक्नुहुन्छ। र अलिकति गर्ल्स प्रब्लम, यो महिनावारी यस्ता कुराहरू आउँछ, उहाँहरूले त्यो पनि हामीसँग त्यति नडराएर नशर्माएरै भन्नुहुन्छ, सर मेरो गर्ल्स प्रब्लम भयो। अनि विद्यालयमा सेनिटरी प्याडको व्यवस्था छ, तुरुन्तै उहाँ चाहिँ सेनिटरी प्याड प्रयोग गर्नुहुन्छ। त्यसकोमा त्यो प्याडको लागि फेरि हामीले लैङ्गिक फोकल पर्सन भनेर एकजना म्याडमलाई तोकेका छौँ। उहाँ चाहिँ माध्यमिक तहको शिक्षक हुनुहुन्छ, उहाँले अत्यन्त राम्रो तरिकाले व्यवस्थापन गर्नुभएको छ र त्यो विद्यार्थीहरूको गुनासो हामी कहाँ पूर्ण रूपमा सुनिन्छ। गुनासो आयो भने तत्कालै त्यसको चाहिँ समाधान पनि हुन्छ।
तपाईँको विद्यालयमा चाहिँ नि विज्ञान, गणित, साहित्य र कला कक्षाहरूमा के कस्ताहरू कार्यक्रमहरू भइरहेका छन्, कक्षाहरू कतिको भइरहेको छ? विज्ञान प्रविधिको विषयमा भयो, मनोरञ्जनात्मक क्रियाकलापहरू भयो, ती ती विषयहरूमा।
हजुर, विज्ञान प्रविधिको हकमा हाम्रो चाहिँ प्र्याक्टिकल कक्षाहरू हुन्छन्। विद्यार्थीहरू त्यहाँ जुन अहिले हाम्रो चाहिँ साइन्स ल्याब स्थापना भएको छ, त्यहाँ गएर त्यहाँ विज्ञान प्रयोगशालामा प्रयोग हुने सामग्री प्रयोग गरेर उहाँहरूले प्र्याक्टिकल गर्नुहुन्छ। त्यसपछि तपाईँको यो जुन मनोरञ्जनात्मक कार्यहरू हामी प्रत्येक शुक्रबार हो, अब हामी त्यो दिन बुक फ्री डे भन्छौँ, त्यो दिन हामी विद्यार्थीहरूलाई विद्यालयमा पुस्तक पढाउँदैनौँ। त्यो दिन हामी विद्यार्थीहरूको आफ्ना किसिमका प्रतिभाहरू उहाँहरूले प्रस्तुत गर्नुहुन्छ, हामीले पनि ज्ञानमूलक सन्देशमूलक कुराहरू सिकाउँछौँ। त्यो दिन हामी किताब पढाउँदैनौँ, कोर्स पढाउँदैनौँ।
अहिलेको अवस्थामा हेर्नु पर्ने हो भने विद्यालयमा तपाईँको विद्यालय मात्रै नभए अन्य विद्यालयहरूको अहिले चुनौतीहरू के कस्ता सामनाहरू गरिराख्नु भएको छ, कस्तो कस्तो चुनौतीहरू आइपर्छ?
अहिलेको अरू चुनौती पहिलाको मैले अब 52 साल 50 सालदेखि टिचिङ गर्दै आएको। पहिला कसरी विद्यालय पुग्ने हो, बिचमा खोलो कसरी तर्ने हो, साँझ कसरी फर्केर आउने हो, बाढी कसरी आउने बर्सातको समयमा, अब यो जाडोयाममा कसरी चाहिँ चिसोबाट बस्ने हो, अनि वर्षायाममा त्यस्तै थियो, गर्मीयाममा त्यस्तै थियो भने त्यो समस्या अहिले छैन, किनभने बाटोघाटो पुल पुलिसाहरू सबै बनेका छन्। अहिलेको चुनौती भनेको यो राजनैतिक हस्तक्षेप विद्यालयहरूमा, यो हाम्रा राजनीतिक रूपमा चाहिँ हामीले नै पठाएका जनप्रतिनिधिहरू उहाँहरूले अलिकति विद्यालयमा चाहिने भन्दा बढी हस्तक्षेप गरेको पाइएको छ। यो चुनौती सबभन्दा ठुलो चुनौती त्यही छ। हजुर,
यसलाई चाहिँ नि समाधान गर्नुको लागि को कसको भूमिका रहन्छ सर?
अब यसमा जनप्रतिनिधि सचेत भएको ठाउँमा त यसको समाधान भइसकेको छ। जस्तो हामीले धनगढी उपमहानगरपालिकाको मेयरका कुरा सुन्छौँ, उहाँ प्रत्येक दिन एउटा विद्यालयमा पुग्नुहुन्छ। उहाँले चाहिँ 30 दिनमा 30वटा विद्यालयको आफ्नो चाहिँ त्यो रुटिन बनाउनु भएको छ। एक दिनमा एउटा विद्यालयमा जानुहुन्छ, त्यहाँ विद्यार्थीहरूसँग आफ्नो चाहिँ कुरा राख्नुहुन्छ, विद्यार्थीहरूको गुनासो सुन्नुहुन्छ। अनि अर्को दिन उहाँले चाहिँ 1 घन्टादेखि 1.5 घन्टाको टाइम चाहिँ विद्यालयलाई भनेर छुट्याउनुहुन्छ। अब हामी पनि त्यही आशा गर्छौँ, हामीबाट इलेक्टेड हुने जनप्रतिनिधिज्यूहरूले पनि अलिकति विद्यालयलाई टाइम दिनुपर्छ र दिनुहुन हार्दिक अनुरोध गर्दछौँ। विद्यालयमा आउने, अब हामी एउटा विद्यालयको प्रधानाध्यापक गएर चाहिँ एउटा नगरपालिकाका प्रमुखहरूलाई भन्नुभन्दा पनि वास्तविकता के हो उहाँ नै आइदियो भने सबै कुरा बुझ्नुहुन्छ। हामीले त केही बढाइ चढाइ गरेर पनि लगाउन सक्छौँ, अथवा मेरो विद्यालयमा कमजोरी भन्दा नि अझ धेरै कमजोरी छ भनेर चाहिँ त्यहाँ राख्न सक्छौँ। त उहाँले वास्तविकता हेरिदियो भने विद्यालयमा हामी कोहलपुर नगरपालिकाभित्र सञ्चालित सबै विद्यालयका विद्यार्थीहरू हाम्रै भाइ बहिनी छोराछोरी नै हुन्। सबै विद्यालयहरूमा न्यायोचित वितरण हुनुपर्छ, कुनै पनि अवसरबाट विद्यार्थीहरू वञ्चित नहुन्। अहिले यहाँ त पहुँचको आधारमा कुनै विद्यालयमा अहिलेसम्म तपाईँको फ्यान छैन, बत्ती छैन भने कुनै विद्यालयहरूमा मनज्ञ बजेट छुट्याइएर त्यो क्यान्टिनहरू बनाइएको छ। त्यो मात्रै नभएर भाडामा दिने घरहरू निर्माण भएका छन्। बच्चा पढ्ने होइन कि व्यापार गर्नको लागि घरहरू निर्माण भइरहेका छन्, सटरहरू निर्माण भएका छन्। यो चाहिँ साह्रै दुःखद र अन्यायपूर्ण कुरा हो कोहलपुरको हकमा भन्ने।
आदरणीय श्रोता, तपाईँ यति बेला सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्ज सुनिरहनु भएको छ। कार्यक्रम शैक्षिक बहसमा हामी यति बेला छलफल गरिरहेका छौँ। शैक्षिक बहसमा आजका हाम्रा अतिथि पाहुना हुनुहुन्छ ज्ञानज्योति माध्यमिक विद्यालय कोहलपुर 11 बगियाका प्रधानाध्यापक गोविन्द प्रसाद ढकाल हुनुहुन्छ। आज हामी ज्ञानज्योति बहुमुखी ज्ञानज्योति माध्यमिक विद्यालयको विषयमा छलफल गरिरहेका छौँ। यहाँ समस्याहरू के रहेका छन्, शैक्षिक अवस्था कस्तो छ भन्ने विषयमा छलफल गरिरहेका छौँ। सरलाई पुनः पनि स्वागत छ।
हस्, धन्यवाद।
अब भविष्यमा विद्यालयको विकास र सुधारका लागि के कस्ता आवश्यक पहल कदमी चालिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब विद्यालय सुधार्नको लागि मैले अघि पनि हजुरलाई निवेदन गरिसकेँ, विद्यार्थी सुध्रिनुपर्छ। विद्यार्थी सुधार्नको लागि शिक्षक सुध्रिनुपर्छ, शिक्षक सुधार्नको लागि जनप्रतिनिधिहरू सुध्रिनुपर्छ। जनप्रतिनिधिहरूले न्यायोचित तरिकाले विद्यालयमा वितरण गर्ने र जहाँ समस्या छ त्यहाँको समाधान गर्दै जाने हो भने विद्यालय सुध्रिन्छन्। अनि शिक्षक भर्ती गर्दाखेरि पनि तपाईँको नियुक्ति गर्दा पनि तटस्थ रूपमा, निष्पक्ष रूपमा योग्य व्यक्तिहरूको छनौट गरिनु पर्यो। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा अभिभावकलाई त्यो विद्यालय मेरो हो भन्ने चाहिँ पार्नु पर्यो। र अहिले त तपाईँको हेर्दा हेर्दा के देखियो भने हामी हाम्रो देशको प्रधानमन्त्री कोहलपुर आउँदै हुनुहुन्छ भन्ने थाहा पायौँ भने हामी अगैयासम्म फुलमाला लिएर चाहिँ उहाँलाई चाहिँ स्वागत गर्न पुग्छौँ। तर हाम्रो अभिभावक विद्यालयमा आउनुभयो भन्ने हो भने हामीले नमस्कारसम्म पनि गर्न चाहिँ कन्जुसाइ गर्छौँ। वास्तवमा खुसी बनाउनु पर्ने ती अभिभावकलाई रहेछ। प्रधानमन्त्री त एउटा हुन्छ, हामी कहाँ 800 अभिभावक, 800 विद्यार्थीको 500 त अभिभावक हुनु होला, कसैको डबल बच्चा होला, कसैको त्रिपल बच्चा होला, तर 400-500 त अभिभावक हुनुहुन्छ। एउटा व्यक्ति खुसी हुनुभन्दा त 500 व्यक्ति खुसी भयो भने त्यो विद्यालय बन्छ होला नि त। हामी एउटा व्यक्ति खुसी बनाउन दौडिरहेछौँ कि। आज कोहलपुरको मेयर आउनुहुन्छ भने साझा चोकसम्म फुलमाला लिएर जान्छौँ हामी, बाटो साटो बढार्छौँ, कार्पेट बिछ्याउँछौँ। तर अभिभावक आउँदाखेरि बस्नुहोस् भनेर एउटा कुर्सीसम्म पनि हामीले छोड्नु हुँदैन। अभिभावकहरू आउनुहुन्छ, त्यो विद्यालय कसको, हेड सरको अथवा म्याडमको, सरको, उहाँहरूसँग डराएर बोल्नुहुन्छ, सर म यस्तो काम ल्याएको थिएँ। म त गर्वको साथ उहाँको त त्यो विद्यालय उहाँको, हामी त कर्मचारी हो। मैले अघि नै हजुरहरूसँग भने 22 वर्ष सुर्खेतमा थिएँ, त्यति बेला मैले त्यो विद्यालय मेरो भने आखिर मेरो रहन्छ। अनि फेरि तपाईँको 73 सालमा म चाहिँ बर्दिया सरुवा भएँ, 73देखि 19 मेरो विद्यालय यो भनिरहेको थियो, रहन्छ, अहिले यहाँ छ। यी विद्यालय हाम्रा होइनन्, तर अभिभावक त जो हुनुहुन्थ्यो नि हिजो सुर्खेतको त्यहीँ हुनुहुन्छ, बर्दियाको त्यहीँ हुनुहुन्छ, यहाँको पनि यहीँ हुनुहुन्छ, विद्यालय उहाँहरूको रहेछ। हामी त उहाँहरूको विद्यालयलाई तपाईँको हो भनेर नासो दिन नसक्नाले विद्यालय कमजोर भएको छ।
कार्यक्रम शैक्षिक बहसको अन्तिममा छौँ।
हजुर
अन्तिममा के भन्न चाहनुहुन्छ अथवा मैले के सोध्न छुटेको अथवा तपाईँलाई के भन्न मन लागेको?
नै सबभन्दा पहिला त हजुरहरूलाई विशेष धन्यवाद होइन, मलाई जुन किसिमको यो सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जमा मेरा आफ्ना मनमा लागेका र मैले अनुभव गरेका र मैले चाहिँ सिकेका कुराहरू सेयर गर्ने अवसर दिनुभयो। र हजुरहरूले सोधेका प्रश्न पनि एकदम समसामयिक र सान्दर्भिक छन्। र मैले हजुरहरूसँग के अनुरोध गर्दछु भने एउटा नेल्सन मण्डेलाको भनाइ छ, कुनै पनि मुलुकको चाहिँ अर्थव्यवस्था लगायत सम्पूर्ण कुराहरू ध्वस्त पार्ने हो भने त्यहाँको शिक्षा ध्वस्त पार्नुपर्छ भनेको छ। अब हामी अहिले नेताहरूलाई भ्रष्टाचारी नेता भनेर गाली गरेका छौँ होइन, मन्त्रीहरूलाई गाली गरेका छौँ। वास्तवमा हाम्रो शिक्षा प्रणाली दोषी हो। यसबाट उत्पादन भएको सायद मलाई लाग्छ 601 जना हाम्रो चाहिँ जुन सभासदहरू हुनुहुन्छ उहाँहरू सबै विद्यालय नपढेको त एकजना पनि हुनुहुन्न होला होइन। उहाँहरूको त्यो शिक्षा नै त्यस्तै किसिमको भयो कि उहाँहरूले प्राप्त गरेको शिक्षा नै भ्रष्टाचार गर्नुपर्छ भन्ने किसिमको सिकेर जानुभयो कि कतै कतै हाम्रो चाहिँ यो शिक्षा प्रणाली नै दोषी हो कि भन्ने मलाई लाग्यो। अब हिजो मात्रै एउटा न्युज हजुरहरूले सुन्नुभयो कि मैले सुनेको थिएँ, शिक्षक किताब खानामा पेन्सन लिन गएको शिक्षकबाट 3 लाख रुपियाँ घुस लिएर एकजना पक्राउ पर्नु भएको छ। हेर्नुहोस् त, शिक्षक किताबखाना जसले चाहिँ शिक्षकहरूको पेन्सन पट्टा लगायत सेवा सुविधाको काम गर्छ, त्यही संस्थामा भ्रष्टाचारीहरू छ भने हामीले शिक्षा प्रणाली दोषी होइन र? पक्कै पनि शिक्षा प्रणाली दोषी हो। यसमा सुधार नगरेसम्म एउटा विद्यालय सुधार गरेर अथवा एउटा कुनै पालिकाको विद्यालयहरू मात्रै सुधार गरेर हाम्रो नेपालमा शिक्षा सुधार हुँदैन। समग्रमा देशभरि नै एउटा नीति ल्याउनुपर्छ। र मैले अघि नै हजुरलाई भने विद्यालय कसको हो प्रष्ट हुनुपर्छ। यो विद्यालय त जसले पनि मेरो भनेको छ कि यसले गर्दा पनि बिग्रिरहेको छ सामुदायिक विद्यालयहरू। अहिले भर्खरै हामीले चाहिँ बहस गऱ्यौँ, संस्थागतको रिजल्ट राम्रो छ, यो सत्य कुरा हो, रिजल्ट राम्रो छ, हामीले स्वीकार्नुपर्छ। हामी कहाँ पनि तपाईँको संस्थागत पढेर आएका विद्यार्थीहरू पनि हुनुहुन्छ, केही कक्षा संस्थागतमा पढेर अनि फेरि यता हाम्रो सामुदायिकमा आउने, अब अथवा हाम्रो सामुदायिकमा पढेर फेरि संस्थागतमा जाने पनि त्यत्तिकै हुनु होला। तर त्यो बच्चाहरूलाई बेसिक कुराहरू सिकाउनेमा संस्थागतमा धेरै मिहिनेत गर्नुहुन्छ, किनभने त्यहाँ एकद्वार प्रणाली छ, एउटा व्यक्तिले त्यो संस्था ह्यान्डल गरेको छ, उसले चाहिँ त्यहाँको जवाफदेहिता र त्यहाँको अधिकार प्राप्त छ, उसले चाहिँ त्यहाँ केही मिस्टेक हुँदा बित्तिकै तुरन्तै पनिसमेन्ट हुन्छ। र हाम्रो सामुदायिक विद्यालयमा पनिसमेन्ट भन्ने छँदै छैन। अब तपाईँको एसई बिएलई लगायतका इक्जामहरू हुन्छन्, शिक्षा नियमावलीमा प्रष्ट लेखेको छ 3 वर्षसम्म 15% रिजल्ट नदिने शिक्षकहरूको ग्रेड रोक्का गर्ने, होइन, नोकरीबाट हटाउने, र 10 वर्ष 15% नल्याउनेहरू पनि अहिलेसम्म शानदारसँग शिक्षक भइरहनु भएको छ। त्यो लेखेको कार्यान्वयन छैन। त्यसले गर्दाखेरि कि लेख्नु भएन, लेखिसकेपछि त्यसलाई कार्यान्वयन गर्दै जाने हो कि। यसरी हामीले चाहिँ कानुन र नियम बनाउँदै जाने, त्यसलाई चाहिँ फलो नगर्ने हो भने त्यो कानुनको अर्थ पनि रहेन। र यो सबैले सबै क्षेत्रबाट शिक्षा सुधार्नको निम्ति म भनेर लाग्नु पर्यो, हामी नै कि हजुर हजुरको क्षेत्रबाट, म मेरो क्षेत्रबाट, अभिभावक अभिभावकको क्षेत्रबाट, जनप्रतिनिधिहरू जनप्रतिनिधिको क्षेत्रबाट सबै लाग्यो भने शिक्षामा सुधार हुन्छ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यति सान्दर्भिक र महत्त्वपूर्ण कुरा जानकारी गराइदिनु भयो।
हस्, नमस्कार, thank you.
तपाईँ यति बेला सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जबाट प्रसारण भइरहेको कार्यक्रम शैक्षिक बहस सुनिरहनु भएको छ। कार्यक्रम शैक्षिक बहस को लागि आजको लागि छुट्याएको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता फरक प्रस्तुताको साथमा उपस्थित हुनेछौँ। आजलाई भने प्राविधिक कक्षबाट साथ दिने प्राविधिक मित्र जनता रेकालाई पनि धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता सिवानी वि.क पनि ओझेल पर्ने अनुमति माग्छु। नमस्ते।